त यार।
मासु मिलेगा त बहुत लोभी है वो त। मासु भात सोल्ट्यो र साथीलाई हेर्नु रे गाइस ल रेल
भिडियो
डान्स। नमस्ते झोरले ल सम्पूर्णलाई आज चाहिने
दाइहरू चस्मा लगाउनु न, एक्लै लाज लाग्यो कि मलाई।
यी चस्मा भन्दा पनि मैले पनि चस्मा हालेको हालेँ नि यार।
बोल्नुभयो क्या दाइले? ए रहेछ।
ए
चाहिँ
मैले पनि होइन चस्मा मैले होइन मैले त ल्याएको होला हाले जस्तो लाग्थ्यो यार। कता राखेको छु मैले पनि चस्मा? ए ल्याएर रहेछ। चस्मा त लाउने किन लगाउनु पर्यो त यार।
ल ल ल ल लगाउनु लगाउनु।
चस्मा लाउनु लजाउने मान्छे म।
तर कति दिन भइसक्यो नलगाएको, यस्तो पुरै डाका बसेर रहेछ।
कहिले हालेको यार? चस्मा लाउनु लजाउने मान्छे म।
आम्मो खतरा देख्ने रहेछ त आमा।
मैले त हालेन क्या हो।
बुढोलाई पनि अलिक राम्रै देख्ने रहेछ क्या त्यसो भए बुढो मान्छेलाई पनि।
ल ल ल दाजु ल यता।
बुढोलाई फाइदा हुन्छ त्यो, अलिअलि चाउरी परेको पनि छेक्छ क्या।
मैले पो हालेन क्या चस्मा त।
तपाईँ पनि भुल्नुभयो चस्मा त।
मेरो चाहिँ दोकानमै छ
उता सोल्टीपट्टि
दोकानमै छ मेरो चाहिँ।
रहेछ रहेछ ल ल
रहेछ रहेछ, मैले त हालेन क्या भनेको त।
ए
ठ्याक्कै रहेछ
ल ल ल ल
सबै चस्मा, म मात्रै नचस्मे।
ल है, टक्क चस्मा लाउने अब सर घुम्ने हो।
तपाईँमा नचस्मे हो?
ल
तर अब त ए हाम्रो ग्रुप मिल्यो नि त पुरै चस्मा लगाएछ होइन।
ग्रुप है।
भाइले कताबाट सम्झाएको नि, मेरो त नै भने त म हाल्यो हाल्यो
मैले नि हालेन क्या भनेको रहेछ झोलामा ट्याक्क।
म चाहिँ क्यामेराम्यान मात्रै परेँ क्या।
जतिखेर नि झोलामा राख्दै हिँड्दै गर्छ, त्यही भएर
क्यु सिनेमा कहाँ गरे?
अघि आइसक्यो त।
गइसक्यो होइन?
ल हामी नास्ता गर्दै
नास्ता गर्दै हामी पछाडि सिटमा च्याप्प लगाएर रमाइलो छुट्टै मजा भन्छ क्या,
आनन्द।
आनन्द होइन। जे गरे पनि जस्तो गरे पनि भयो। बिचमा बस्यो भने फेरि यस्तो छन्, फेरि घरकोले फेरि कता उस पार्छ। तर सिट चाहिने कति मैला रहेछ क्या, कति नधोएको रहेछ यार। अब होइन सिट राम्रोमा हेर्नलाई अब त्यस्तै पैसा तिर्नु पऱ्यो अलिकता सस्तो उसमा गर्दा हुन्छ होला नि अलिकति।
थाक्नु भएछ क्या हो हाम्रो भ्लगर दाइ त यार, निदाउनु भएछ त यार। अब भ्लग खिच्ने चाहिँ कसले होला के अब।
तपाईँहरूले पनि हेर्नु होला कस्तो हुन्छ, कतिको रमाइलो छ, ठाउँ कस्तो छ। तपाईँ रेगुलर हेर्नुभयो भने थाहा पाउनुहुनेछ। म पनि पहिलोचोटि हो जाने त्यहाँ, त्यति ठाउँ त थाहा छैन न कस्तो के छ। अब हट्टा कट्टा भन्ने सुनेको
हामी पुरा देखाउने चाहिँ सक्दो कोसिस गरौँला। यता के के छ ठिकै छ, भिडियोमा जोडिरहनु होला। हस् त
मिल्यो क्या होइन, तपाईँको अलिक कडा गएको छ अझै,
ट्राई गर्दै है गाइस,
बरु हामीलाई भन्दा तपाईँहरूलाई भाषा आउँछ
तर मिले जस्तो छ क्या अहिले त यार।
ट्राई गर्दै बिस्तारै बिस्तारै।
तपाईँको यो हाँसोले स्योर आज सब्सक्राइब गर्छ मेरो यो भिडियोमा यार।
कुकुर बिरालो चाहिँ साम्पाङ भाषा बोल्छ
कच्चा क्या कतिवटा सब्सक्राइब आउँछ आउन बबाल लाग्यो नि त तपाईँको।
अरूले पनि
ओहो मैले पनि चस्मा लाउनु भुलेछु यार।
ओ लगाउनु
चस्मा लगाइदिनु त यार, म क्यामेरा खिच्दैछु कि म चस्मा लगाइदिनु त।
ल। ओ आम्बो
म भिडियो खिचिरहेको छु नि त, म एउटा हातले म मोबाइल लिइरहेको छु नि त, त्यही भएर भाइलाई यो चस्मा लगाइदिनु पठाएको अरू होइन।
त्यस्तो छैन।
फेरि तपाईँलाई सोच्ला फेरि यो मान्छेले त त्यस्तो खालको मान्छे पनि साथमा लिएर हिँड्ने त्यस्तो सोच्नुहुन्छ होला, त्यस्तो होइन। सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है।
नमस्कार झोले,
फेरि भन्नु थियो के गरे
ओ नमस्कार झोले,
के खोप्नु भएको थियो हातमा अस्तिसम्म त थिएन त, खोइ
नाम लेखेको नि त्यहाँ।
कति दिन रहेछ
ए त्यत्तिकै घामले पोलिरहेको थियो, टाइपस के गाडी नआएको ढिलो भयो, त्यही भएर हल्का घोपिदिएको, डुबे डुबे जस्तो छ।
खोइ के छ?
अनि त्यत्तिकै सिम्पल।
तर राम्रो छ। मेरो त हातै यत्रो सानो छ नि, के कहाँ खोप्ने हो यार, हड्डी हड्डी बेच्छु होला खोप्ने बेला नि। तर जे होस् दाजुभाइको गफ चाहिँ नि जम्ने रहेछ जस्तो लाग्यो कि। तर म अहिले कतै उता बाहिर उता कुरा नलाउनु फेरि बर्बाद होला फेरि।
चाँदा पनि नभएको
गरिदिने नि त, एकदम सिधा छ दाइ भाइ।
पातलो हुने चाँदा पनि नभएको होला।
मेरो चाहिँ लेखेर आँखा नलाउनु है।
त्यो अब झुक्किनु सक्छ, तपाईँले विचार गर्नु थियो पहिले मलाई सिराउनु पऱ्यो फेरि।
पातलो हुनको लागि हामीसँग के के हुन्छ?
त्यो त दाजुभाइ मिल्नुपर्छ क्या हामी, त्यो भनेको भइहाल्छ त्यो हामी मिलेपछि। डर लाग्छ मलाई त यार, गाडी यहीँ आइपुग्यो त अब हाम्रो स्थान के भन्छ यो ह्याङ्गिङ गार्डन रहेको छ हेर्नु होला है। यहाँ जानु त्यो मेन झरना त्यो पानी त्यही त होला। त्यहाँ मलाई त यार यो पुरै तरुनीको नजिक नजिक गएर भिडियो लिन त यार बुढीले रिस गर्छ जसलाई डर लाग्यो कि यार। होइन होइन अलिकता नबुझ्न सक्दैन नि, त्यही भएर अलिकता अप्ठ्यारो भइराखेको छ। अथवा ठिकै छ, तर रमाइलो छ ठाउँ जे जस्तो भए पनि होइन। ल हेर्नु है सबै घुमघाम गरिराख्ने मान्छेहरू नै वाहन सुवाहनहरू पनि यता उस छ, एकदम रमाइलो रहेछ क्या ठाउँ हेर्नु होला है। ल यहाँ चाहिँ आउनुपर्छ, घुम्नुपर्छ, हजुरहरू पनि आउनु होला एकचोटि। यो गार्डनको नाम चाहिँ नै ह्याङ्गिङ गार्डन रहेछ है। त्यहाँ चाहिँ रमाइलो छ ठाउँ, खुसी लाग्यो। हामी चाहिँ नि दुबईदेखि आएको यहाँ। यो ठाउँ चाहिँ नि ल के पर्छ पनि फुजुरा के पर्छ, यो हाम्रो ग्याङहरू धेरै छ, ठुलो हामी समूहमा आएको। अनि कस्तो लाग्छ तपाईँलाई?
एकदम ठिक।
के हो त तपाईँ यता अघि त उता यो एउटा उसको नजिक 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 जाँदै थियो त के हो, यसो मेसो मिलाउन लागेको थियो क्या मान्छेले? साँच्चै के त्यस्तो नगर्नु है, फेरि गाह्रो हुन्छ, फेरि घरतिर पनि पुग्छ कि यो क्यामेरा त हेर्नु, एक भिडियो त ख्याल गर्नु है। म त त्यही भएर अलिकता आफै विचार गरेर मात्र उस गरिरहेको छु। उतातिर हेर्नु, उतातिर एकदम रमाइलो रहेछ क्या। त्यहाँ झरना यस्तो बबाल बग्ने रहेछ कि यहाँ हेर्नु, यहाँको मेनु भने त्यो झरनाको लागि हेर्नु है। हाम्रो नेपालतिर होइन यो आफै त्यसै बगिराखेको हुन्छ, यहाँ चाहिँ कति पैसा तिरी तिरी कति खर्च गरेर हेर्न आउनु पर्ने हुन्छ क्या हामी। हेर्नु होला पुरै यो डाँडो, यो पुरै त सेम डाँडो हो, तर त्यो डाँडोलाई यस्तो मजाले फुलहरू लगाएर यो बोट बिरुवाहरू लगाएर यस्तो दामी बनाइदिएछ कि हेर्नु न, यस्तो हुन्छ। ल अब यतातिर हामी नास्ता पनि गर्न अब सुरु गर्न लाग्छौँ। अब उता नास्तापछि अब एकछिनपछि हामी यसो हल्का रमाइलो पनि।
बस्नु सुरु गरिहाल्नुपर्छ।
खै त चकटी छैन सोल्टी, चकटी छैन बिछ्याउनलाई? ओरिजिनल चटनी होइन के अरे?
हामी यो घुमन्ते फिरन्ते जातिलाई के चटनी, के अरे चटनी हुन्छ, ए चकटी हुन्छ।
हो सही हो।
घुम्न आएको।
वासरुम जाने गुरु हामी।
भाई ये कुछ नहीं पीता है, है ना, ये मगर का बच्चा है ना, इसलिए कुछ नहीं पीता है।
कोल्ड ड्रिङ्क ए वाक्या टन्नै खाता है, कोल्ड ड्रिंक पीता है। वाक्या खाता है पूरा।
अच्छा अच्छा तो लड़का है वो, लेकिन मासु मिलेगा तो बहुत लोभी है वो तो, गम के गम खा
ना मासु मिलेगा लोभी हो, दूसरा मिलेगा वही लोभी है।
नहीं नहीं दूसरा नहीं पीता है, मगर का बच्चा है, इसलिए मासु
एक झार्नी वाक्या अकेला खाता है।
बहुत लोभी है मासु के लिए तो।
मासु है ना, हाँ मासु लवर है। हेलो गाइस, मगर ल हाम्रो ग्रुपले त अब हाम्रो
ल उता डान्स पनि अब सुरु हुँदैछ अब लगभग लगभग। बङ्गुरको मासु त हरिफ छ के गर्ने अब। यो खानाको स्वादसँग होइन टिप दिनु मन थियो सोल्टी, सेलरी आएको यत्रो दिन भइसक्यो कि सकिसक्यो। नेक्स्ट टाइम यस्तै कुनै बेला यस्तै जुड्यो भने व्यवस्था गरौँला। अब तपाईँलाई कस्तो लाग्छ? पुरस्कारको व्यवस्था चाहिँ नि मन त थियो, अब धन नभएर होइन अलिकता अप्ठ्यारो पऱ्यो कि यहाँ। नाकै घोचेछ साँच्चै यो चामल त यार नाकमै लाग्यो। सोल्टी तपाईँलाई कस्तो लाग्छ त? अब हाम्रो सरले चटनी बाँड्दै हुनुहुन्छ। कसै कसैको भागमा चटनी बाँड्न छ भने कसै कसैको मासु त्यस्तै परिराखेको छ। यहाँ हाम्रो आफ्नै ग्रुप यहाँ आफ्नै काम पनि गरिराखेको छ। अनि साथीहरूले खाँदैछन् भने बाँड्ने साथीहरूले चाहिँ बाँड्दै हिँड्दै हुनुहुन्छ।
यो हामी माघे सङ्क्रान्तिको उपलक्ष्यमा पनि हामी एकजुट भएका हौँ। यहाँ हाम्रो दिदीबहिनी हुनुहुन्छ, हाम्रो दाजुभाइहरू सबै हामी माघे सङ्क्रान्तिको उपलक्ष्यमा टाइममै बसेर यसरी एकसाथ भेला भएर एक ठाउँ जम्मा भएर खान नसके पनि हामीले केही समयपछि आफ्नो समय टाइम मिलाएर हामी एकसाथ भएर यहाँ खाइराखेका छौँ।
तपाईँहरू खाने ढिलो ल ज्यानी है मजा र
इलाङ र काम्या नि आराम चाहिँ वाक्स्या ल छाना छाना छाना
खाना है भिडियो जस्तो चस्मा मिना डाँडी हामीले रेटकले के
नागा ठोच आराम चाहिँ वाक्स्या ज्याक बसा कुटो छानाले
ज्यानी ज्यानी अझै जे के
मा छाना बल्ले।
अरू।
यहाँ हाम्रो भान्से दिदीबहिनीहरूलाई अलिक अप्ठ्यारो भयो जस्तो छ के। ल हेर्नु न, यता हावाले पनि अलिकता डिस्टर्ब भइराखेको छ, प्लास्टिकहरू उडाइदिने, यहाँ गिलासहरू ढलिने त्यस्तो भइराखेको छ। तर अरू बाँकी चाहिँ एकदम रमाइलो भइराखेको छ। जति पनि हजुरहरू यता नाङ्गो डाँडो देख्नु भएको छ नि, सेम त्यस्तै नाङ्गो डाँडो यता साइडतिर। तर यता नाङ्गो यस्तो नाङ्गो डाँडोलाई यस्तो चट्टान ढुङ्गालाई कसरी सजाएर रङ्गी बिरङ्गी बनाएको छ यहाँ। त्यस्तै झरना छ हेर्नु, यस कसरी पानी बग्यो होला जस्तो लाग्छ यसो हेर्दाखेरि। एकछिनपछि हामी त्यता झरना मगर भाषा बोलेर मगर भाषा वार वार चाहिँ वारले ओ आयो आयो rail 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 सोल्ट्यो साथीलाई हेर्नु रे, गाइस ल रेल पनि आउने रहेछ यहाँ। हेर्नु ह्याङ्गिङ पार्कमा यस्तो रेल पनि चल्ने रहेछ। गयो रेल गयो। ल ल ल ल अब चाहिँ नि अब हाम्रो डान्स सुरु हुन गइराखेको छ। ल ओए पवन, ल छिटो जानु, ल ओए पवन जान छिटो, डान्समा छिटो छिटो। ल ल ल जानु जानु ल। म कति नाचिदिन्थेँ मैले यहाँ भिडियो खिच्नु परेर मात्र हो। मिलेछ मेरो डान्स, मेरो दर्शकहरू मिलेछ डान्स। दर्शकबिनलाई हेर्नु ल, मेरो डान्स हेर्नु होला। ल मलाई त एकदम मजा लागेको छ, तपाईँहरूलाई कस्तो लाग्छ?
माछा। गर्दा।
त्यति जाडो भयो यार, त्यहाँ अब ज्याकेट लाउनु पऱ्यो। जाडो हुने रहेछ यहाँ त।